नमस्ते, म राजकुमार फेरि पनि तपाईहरुमाझ एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र तपाईहरुले यो भिडियोको थम्बनेल र टाइटलमा हेरेर थाहा पाइसक्नु भएको छ कि यो के को भिडियो हो भनेर। र यो भिडियो मार्फत तपाईहरुलाई म काठमाडौँको मुटु सुन्धारामा बन्दै गरेको धरहराको केही दृश्यहरू देखाउने छु भने धरहराको बारेमा केही कुरा पनि बताउने नै छु। अब लागौं धरहरातर्फ। अहिले म धरहरामा आइपुगिसकेको छु र हेर्नुहोला धरहरा निर्माण कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ भने धरहरा नेपालको राजधानी काठमाडौँको सुन्धारामा अवस्थित 9 तले स्तम्भ आकारको भवन हो। धरहराको निर्माण विक्रम सम्वत 1882 सालमा तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले महारानी त्रिपुरा सुन्दरी देवीको सम्झना स्वरूप निर्माण गर्न लगाएका थिए। त्यस समयमा धरहराको उचाइ 11 तला थियो। यसको बारदली 9 तलामा रहेको थियो, तर 1990 माघ 2 मा आएको महाभूकम्पको कारणले बारदली भन्दा माथिको भाग भत्किएको थियो र 9 तलामा रहेको थियो। भने भीमसेन थापा प्रधानमन्त्री भएका बेलामा निर्माण गरेको धरहरालाई भीमसेन स्तम्भ पनि भन्ने गरिने रहेछ। सामाजिक तथा प्रशासनिक सूचना र जानकारी दिन तथा भेला गराउन पहिले धरहराको टुप्पोमा बिगुल बजाउने गरिन्थ्यो र बिगुल बजेको सुनेपछि जङ्गी निजामती कर्मचारीहरू कोदमा वा टुडीखेलमा जम्मा हुनु अनिवार्य थियो। र 9 तला धरहराको सातौं तल्लामा बारदली थियो। धरहराको उचाइ 61.88 मिटर 203 फिट थियो भने धरहराभित्र 213 सिँढी र बाहिर 25 सिँढी थिए। धरहराको 188 सिँढी उक्लिएपछि बारदली आउँदथ्यो। बारदलीबाट काठमाडौँको उपत्यकाको अधिकांश भागहरू सजिलैसँग देख्न सकिन्थ्यो र धरहराको सबैभन्दा माथिल्लो तलामा शिवलिङ्ग थियो र टुप्पोमा गजुर रहेको थियो। ऐतिहासिक स्मारक धरहरा धार्मिक तथा पर्यटकीय दृष्टिले समेत महत्त्वपूर्ण रहेको थियो। धरहराको निर्माण मुगल शैलीमा गरिएको थियो भने वरिपरिको पर्खाल पनि सोही शैलीमा निर्माण गरिएको थियो। धरहराको निर्माण इँटा र ब्रज, सुर्की, चुन, मास र चाकुको मिश्रणबाट भएको थियो भने पुनः 2072 वैशाख 12 गते आएको 7.8 रेक्टरको महाभूकम्पले पूर्ण रूपले नष्ट भई इतिहास नै बन्न गयो र त्यस घटनामा 54 जनालाई ज्यान पनि गुमाएका थिए भने त्यस बेलाको धरहरा अहिले ढलेर ठुटो मात्र रहेको छ र धरहरा पुनर्निर्माणमा विवाद भए पश्चात भूकम्प गएको 3 वर्षसम्म पनि धरहरा पुनर्निर्माणको कुनै टुङ्गो थिएन। प्रधानमन्त्री केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री भएका बेला मै बनाउँछु मेरो धरहरा घोषणा गर्नुभएको थियो र त्यो घोषणा गरेको 3 वर्षपछि प्रधानमन्त्री आफै दोस्रो पटक प्रधानमन्त्री भएपछि धरहराको निर्माणले गति पाएको थियो र मिति 2075 पौष 22 गतेका दिन प्रधानमन्त्री केपी शर्मा ओलीले धरहराको शिलान्यास गर्नुभएको थियो र अहिले धरहराको निर्माण कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ भने अब हामीले नयाँ धरहरा पनि छिट्टै नै पाउनेछौँ।